यस सोको गरिमालाई अझ धेरै उचाइ थप्नको निमित्त हाम्रो लागि खुसीको कुरा छ। हाम्रा चारजना मेन्टरमध्ये दुईजना मेन्टरलाई हामीले परिचय गराइसकेका छौँ र आजको सोमा दुईमध्ये एकजना मेन्टरलाई फेरि यहाँहरूको बिचमा परिचय गराउन पाउँदा हामी एकदमै धेरै खुसी छौँ। खास गरेर माटोको सुगन्ध र युग सुहाउँदो कविता लेखनमा आफूलाई अब्बल ठहराइसक्नुभएका कवि गगन अस्तित्ववादमा सांस्कृतिक रङ्ग भरेर शब्दहरूलाई सुटुक्क प्राण भर्ने काम गर्नुहुने कवि, युवा पुस्तामा लोकप्रिय बनेका कवि गगन योगपाङदेनज्यूलाई मेरो कविताको मेन्टरको रूपमा पाउँदा हामी सौभाग्यशाली महसुस गरेका छौँ। युवा पुस्ताबीच अत्यन्तै लोकप्रिय बनेका कवि गगन योगपाङदेनज्यूलाई मेरो कविताको यो मञ्चमा मेन्टरको रूपमा हार्दिक स्वागत गर्दछौँ।
पहिला पहिला आमा रातभर कोल्टे फेरिरहनुहुन्थ्यो, चुर खाइरहनुहुन्थ्यो, मनसँग कुरा गर्दै एक्लै बरबराइरहनुहुन्थ्यो। आफ्ना पट्यार लाग्दा रातहरूलाई कहिले ढिकीभरि कुट्नुहुन्थ्यो, कहिले जाँतोभरि पिस्नुहुन्थ्यो। झिसमिसेमै उठेर आँखामा अर्धो कल्चो सपना मिच्दै मेलोमा लाग्नुहुन्थ्यो। आमाको आदतदेखि दिक्क म कराउँथे, कति चुर खानु भएको होला, रातभर भूत जस्तो जाग्नुहुन्छ, खानामा ध्यान दिनु, थिर सिजवामा होइन कि छाडेर गएको बुवाको याद आयो। आमा आफ्ना चिसा आँखाहरू पुस्दै सुस्तरी फुसफुसाउनुहुन्थ्यो, छोरा तँलाई पछि थाहा हुन्छ, आज घर व्यवहारको जुवा मेरो काँधमा परेको छ, जोत्नु छ मैले सिङ्गो धरती र रोप्नु छ जीवन गरा गरा। अचेल आमा मेरा अनिन्दा आँखाहरू देखेर मलाई सम्झाइरहनुहुन्छ, छोरा पिर्नली मान्छेको दुःख त मरेपछि मात्रै सकिन्छ, उसो भए म बाँच्न चाहन्छु। Thank you.
गगन योगपाङदेनज्यू, तपाईँलाई हार्दिक स्वागत।
हजुर, धन्यवाद सर।
तपाईँको मिठो कविता आमाप्रति समर्पित, साथै हाम्रो पारिवारिक जुन सम्बन्ध छ त्यो सम्बन्धलाई कविता मार्फत पोख्नु भएको छ।
हजुर,
एकदमै धेरै मिठो लागेछ। कविताको लागि पनि नमन गर्न चाहेँ।
नमस्कार सम्पूर्णलाई धन्यवाद। यो मेरो कविताको सम्पूर्ण टिमलाई म यही मञ्चबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु।
मेरो कविता the rhythm of पोएट्रीको यो सोमा एज अ मेन्टरको रूपमा भूमिका निभाउँदै गर्दाखेरि तपाईँ आफैलाई कस्तो महसुस भइरहेछ?
एकदमै खुसी लागिरहेको छ। कस्तो भने एउटा सर्जकलाई, कविलाई शब्दहरूसँग खेल्न, कविताहरूसँग खेल्न, सर्जकहरूकै माझमा रहन एकदमै प्रियकर हुन्छ। यो एउटा अवसर मलाई उपलब्ध गराइदिनु भएको छ र कतिपय मभन्दा अलिकति पछाडिका पुस्ताको र धेरै त हामी समकालीन छौँ, समकालीनभन्दा भर्सक समेट्न सकिन्छ होला उहाँहरूलाई, होइन? उहाँ साथीहरूसँग यसो बसेर कवितामाथि बहस गर्ने, कवितालाई कसरी सुन्दर बनाउन सकिन्छ, कसरी सुन्दर ढङ्गले प्रस्तुत गर्न सकिन्छ, यसो छलफल गर्ने, उहाँहरूसँग सहकार्य गर्ने एउटा अवसर जुरेको छ। एकदमै खुसी लागेको छ।
आज हामीसँग 10जना उत्कृष्ट सहभागी कविहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अब जति कविहरू सहभागी हुनुहुन्छ यो कार्यक्रममा, कविताप्रतिको एउटा गहिरो प्रेमले, अनुरागले गर्दै यो कार्यक्रममा सहभागी हुनुहुन्छ।
सबैभन्दा ठुलो कुरा त त्यो कविता सिर्जनाप्रतिको त्यो आकर्षण, त्यो समर्पण नै सबैभन्दा ठुलो कुरो हो। उहाँहरू एकदमै कवितामा इमान्दार भएर आफू प्रस्तुत हुनुहोस्, मलाई त्यो लाग्छ। कवि चाहिँ कवितामा इमान्दार भएर प्रस्तुत हुनु पर्यो जस्तो लाग्छ, होइन? अनि टिमले दिएको विषय जे छ, विषयवस्तु, त्यसलाई चाहिँ गहिरोसँग अनुभूत गरेर त्यही अनुभूतिको तीव्रतामा कविता लेख्नुभयो भने साँच्चै सुन्दर सार्थक कविता जन्मन सक्ला जस्तो लाग्छ।
हस्, धन्यवाद।
नमस्कार।
तपाईँलाई अगाडि आसन ग्रहण गरिदिनु हुनुको निमित्त अनुरोध गर्न चाहन्छु।
हस् सर।